हेलो नमस्कार, welcome to my vlog. सब शुभ बिहानी, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु है गाइस। आजको मौसम चाहिँ यत्तिकै क्लियर छ, भरे कतिखेर पानी पर्छ थाहा छैन। बर्खा सितेको छैन, असोज महिना लागिसक्यो, पानी अच्छा परिरहेछ। तर हुन त अहिले यति क्लियर छ, भरे कतिखेर पानी पर्छ पनि थाहै छैन कि। सफा छ नि त हौ, क्लियर छ कि अहिले क्लियर छ, भरे कतिखेर पानी पर्छ थाहै छैन। यस्तो छ। फेरि यो खोला बढेर आउन बेर लाग्दैन माथि। अहिले त सफा छ नि, क्लियर छ। अब भरे बेलुका पर्खिन्छ, बेलुका पर्छ कि कतिखेर पर्छ थाहै छैन। सफा त सफा नै छ, क्लियर छ अहिले। दसैँ आयो, दसैँ आयो। घरमा केही पनि माग्दैन, घर यहाँ यसमा पानी माग्ने, पानी ल्याएन, ल्याए नखाने, कपी हाल्यो भने रिसाउने। स्कुल आएपछि चाहिँ के के हाल्यो हालेन भन्ने, ऊ झोला बोक्ने, रिसाउने।
कहिले बाबा हट्नु।
भाइ भाइ स्कुल आयो, स्कुल आएपछि दौडिन्छ यसरी। ल जा, भाग्यो। छ बाटोको अवस्था, हिलो खत्तम, लास्टै हिलो छ, यस्तो त छ हिलो बाटो। अनि के गर्नु, मान्छे हिँड्नलाई नै गाह्रो छ हौ। त्यही भएर मान्छे त यता साइड साइडबाट हिँड्ने हो। यस्तो छ है, यस्तो पोखरी छ, पोखरी बाटो। माछा पालौँ, माछा पाल्यो भने माछा होला हौ बाटोमा। काग काग, बाफ्रे बाफ्रे, घाम हेर न, घाम यस्तो छ हो, दुई दिनमै सुकाइदिन्छ होला यो पोखरी त। यस्तो आमाम, हट, तराईको भन्दा नि बेसी गर्मी हुने लाज जस्तो छ हौ यहाँ, यस्तो गर्मी छ यहाँ दिउँसो। हट, हो यो हिलो त सुकाइदिन्छ हौ दुई चार दिनमै, दुई दिन जति भयो भने त, बेलुका बेलुका पानी परेन भने त। हट, पुरा नानी लिन जाँदा नि छाता ओढेर जानुपर्ने भएको पुरा यस्तो छ त। अनि घाम चाहिँ नभए त मान्छे डढ्छ, कालो होला यस्तो त। अनि आमा हट, घाम त भन्नै नपर्ने, बाफ्रे बाफ। क्लियर छ यतापट्टि मात्रै क्लियर छ नि, यता त यस्तो भइरहेछ, पुरा पानी पर्ला जस्तै छ नि। यता त कालो निलो छ, भरे कतिखेर दर्किन्छ थाहा छैन। बाटो चाहिँ सुकाउने भयो फेरि, अनि धुलो उडाउने भयो। आमामामामा, गर्मी, हट, यस्तो गर्मी पनि, आमा, हट, मर्छ मर्छ मर्छ, लास्टै गर्मी क्या। छट, हेर्नु त, हेर्नु त घाम, आमामामा, यस्तो घाममा त के काम गर्न सकेला हो, काम गर्ने जाँगै लाग्दैन हो यस्तो गर्मीमा। त्यति हो नि मान्छेलाई त लास्ट गर्मी छ, छाता ओढिनुपर्छ। झन् त्यो ज्यामी काम गर्ने, बाहिर काम गर्ने मान्छेले कसरी गर्ने यस्तो काम। आमा बाफ्रे बाफ्रे, के गर्नु र। यो बागमती खोला के अरे सफा भएको भए त ज्याम कि ज्याम हम्बारेर पौडी खेलाउँथ्यो यता खोला। तर के गर्ने, यस्तो फोहोर नाली छ, यस्तोमा को खेल्नु। हट, सित्ताउँछ या। हेर्नु त, छाता ओढेन भने यस्तो यस्तो आमा, यस्तो छ त अनि। हट हट, यस्तो घामले के गर्नु, घाम पानी भन्न पाएन। अब बच्चाको हाम्रो त स्कुल बिदा भएकै छैन आज, अब बिदाको दिन पनि अब खोलेकै छ, किनभने अब चाडबाड पनि नजिकै आएको छ, उनीहरूको एक्जाम सुरु भएको भएर आजको दिन पनि छुट्टी त गरेकै छैन। त्यही भएर के गर्नु, नानी लिन आउँदैछु, अब जान परिहाल्यो। अब घरमा बसेर के काम, अब उसलाई त्यहाँमा अब 2 बजे लिन आउनु भनेको, त्यो भएर 2 बजे लिन हिँडेको। 2 बजे यस्तो घाम छ कि मध्ये 12 बजेको जस्तो चर्को। अनि सकिन्छ त सकिँदैन नि, फेरि ओहो, फेरि हावा पनि लागिरहेको छ, छातै उराउला, छातै भाँचिरहेको छ त। अब एकछिननिर नै आइपुग्नु लाग्यो नानी नि। अब उरा छुट्टी हुन थालेछ। अब यहाँ अहिले म आउने तल बाटो र माथिल्लो बाटो दुइटा बाटो छ। एन्जिला चाहिँ प्रायः जस्तो माथिल्लो बाटो जानुपर्छ है। अब कुन कुन बाटो जानु खोज्छ थाहा छैन है। अब हेरौँ है, म स्कुल लाइन आइपुग्छु। यस्तो घाम लागिरह लेखा भने माथिबाट भन्छ है। अब यहाँ छ डट एन्जिला।
बाबा
के भएछ अरे? बिरालो खेल्ने? हट, कहाँ खेल्ने छैन। ल
भोलि 50 रुपिस पठाइदिनु है सिस्टरहरूलाई दसैँको लागि।
गो हुन्छ भन त भनिरहेको थियो, 50 रुपिस भनिरहेको थियो।
मैले भनेको बाबा खै भयो भनेर मैले भनिदिएँ।
यता माथिबाट जाने, माथिबाट गयो पापा खान पाउँछ होइन? हो र
मलाई पानी खाएन।
पानी पठाउँदा नखाने त तिमी अनि
रिङ्कुले टोक्छ होइन?
टोक्दैन।
हो।
यता माथिबाट गयो चाहिँ पापा खान पाउँछ हो, त्यही भएर यताबाट आएको तिमी होइन? होइन बेबी? हो भोलि अब 50 रुपिस पठाउनु पर्यो भन्न त मलाई एन्जेलाले भनिरहेको थियो। अब के हो के हो मलाई थाहै भएन, अब पठाइदिन्छु भनेर। अब यस्तो यहाँ अगाडि पसल छ, त्यो पापा खाना पाइन्छ भने खुसीले यस्तो दौडिरहेको छ नि यो, यस्तो शीतल शीतल हिँड्न पाएको हो र। यो अगाडि पसलमा आइसक्रिम पाउँछ, त्यही भएर यो अगाडि दौडिरहेको छ यो खानाको लागि है। हो दौडिसक्यो है। पसलमा पापा खाना छिर्दैन भने होइन? यसले चाहिँ किन चाहियो त? त्यही 30 जाने दिनु न। त्यही आइसक्रिम खान पाउँछ भने यो माथिबाट दौडेर हो, मलाई थाहा छ। त्यो के गर्ने यसले चाहिँ? हँ? घरमा भएको चाहिँ के त? घरमा त्यत्रो छैन छिटै। मम्मीले देखिरह नि त फेरि यहाँबाट मम्मीले हेर न तिमीले के गर्छ। म जान्छु नि फेरि।
दिनुहोस् न।
यसले त घरमै छ है सानो, धेरै धेरै बोकेर हिँड्ने होइन, जे खानु छ त्यही मात्रै खाने। ल बो
मेरो
ऊ यही खाना पाउँछ भनेर त्यता माथिबाट दौडेर आउँछ जहिले। हो खाना पाएपछि घामसाम के भन्दैन, छाता साता ल्याएछ मैले, छाता ओढ्नु सोर्नु छैन उसले, दौडिन पाए हुन्छ अब। हो हो अब यसलाई घाम छ त छैन नि, खानेकुरा किनिदिन भएपछि त कहाँ कलेज गएर हो, कलेज गएर हो। खाना पाएपछि यति खुसी होइन? घरमै त्यत्रो इलेजर छ, इलेजर चाहियो चाहियो भनेर कराएर हैरान डल्ली। अब उसले त आइसक्रिम खाइरहेको छ, उसलाई अब ऊ हुन्छ होला नि त, चिसो हुन्छ होला नि, गर्मी हुँदैन होला नि, त्यही भएर छाता साता चाहिएन। छाता ल्याएको छ मैले, उसले छाता चाहिएको छैन। पुरा अगाडि अगाडि दौडेरै हिँडिरहेको छ नाची नाची। बच्चाहरू भने जस्तो खाना पायो भने यस्तो खुसी हुन्छ, दिएन भने चाहिँ के होला? एक्जाम कस्तो भयो?
राम्रो।
फेरि बिग्रिया रहेछ भने त मैले त पापा कहिले किनिदिँदैन नि, फेरि के गर्छु मैले, पिर्छु नि फेरि। अरू बेला भए उसलाई बोक्नु पर्थ्यो, अहिले पापा किनिदियो, अहिले माथिल्लो बाटो आयो, खुसीले गद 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 भएर अगाडि दौडिरहेको। आफू चाहिँ गर्मी भएर छाता ओढिरहनु पर्छ, तर ऊ चाहिँ भने अगाडि अगाडि दौडिरहेको कि।
उसले जे भने त्यो किनिदियो। त्यही भएर जहिले माथिबाट आयो भने आइसक्रिम खान पाउने, तलबाट आयो भने खोला बाटो त्यति पसल छैन कि, त्यही भएर त्यो अरूहरूको त बिदा भएर बाहिर खेलेर बसेको छ। डल्ली स्कुल जानु परेको छ। ऊ हो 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 कि यहाँ अगाडि अगाडि दौड्यो, फेरि अर्को पसलमा छिर्नको लागि दौड्यो, अगाडि अगाडि दौडिन्छ है। अब के माग्छ पनि थाहा छैन फेरि। अगाडि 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 यहाँ चाहिँ अब फेरि यहाँ के छ है, रोकेर बसेँ, गएन है। अब किन अगाडि अगाडि दौड्यो भन् त? हँ है हे डल्ली सानो बोल्दैन त है, किन दौडेको अगाडि अगाडि? किनेको पापा झारिस होला होइन? अनि के खोज्या भन् त? के नबोल्या? हँ के खोज्या भन् त? अनि त ब्यागमा खोजे त के झारेको नि, पेन्सिल झाऱ्यो होला नि, त्यही भएर बोल्दै बोलेन। खोइ देखा, देखा त जिरो, खोइ देखा बाबालाई, खोइ छैन देखा, देखा। उसको गल्ती भने बोल्दै बोल्दैन ऊ। देखा त कहाँ झारिस के, अगाडि अगाडि झोला बोकेर दौडिने होइन? देखा त्यो देखा, तँलाई मम्मी छैन भने बाबालाई हेपेको? त्यो देखा त, देखा। के अरे कपडा फेरि यो ड्रेस अब यो धुनु पऱ्यो। अब यो फोहोर भएको छ कि दुइटा, अब साफेर गरेर लाउने त्यो, किनभने यो सेतोमा धेरै चाँडै दाग देखिहाल्ने कि, त्यही भएर अब यसको यो धोइदिने हो। मेरो नानीले मलाई बाबाले त्यति टेर्दैन कि, मम्मी चाहिँलाई मात्रै हो कि, मम्मी चाहिँ देखेर चाहिँ अलिक डराउँछ, मदेखि फिट्टै डराउँदै डराउँदैन। त्यही भएर यो नाना फोहोर भएर म चाहिँ नाना अहिले धुन लगाएको छोरीको, त्यही भएर अब नाना धुन सुरु गर्न लागेँ साथी हो गाइज। अब त्यही भएर अब आजको लागि भिडियो यति नै हो। तपाईँहरूले अब के अरे एनएलपी भ्लग हेर्नु भयो भने हेर्नु र लाइक सेयर र सब्सक्राइब चाहिँ गरिदिनु होला है गाइज। साथीहरू बाई।